ऐन नियमको धज्जी उडाउँदै कैलालीमा सरकारी विद्यालयको जग्गा बिक्री।
पहिला 1 लाख बुझाएको थियो, यो साल त्यो साल भन्दा भन्दै पोहोरको साल अब यो जेठको महिनामा पुरा फाइनल गरे हौँ।
क्रेता र विक्रेता बीचको गोप्य नगद कारोबार।
बेचिसकेपछि अब त्यो पैसा अब स्कुलको खातामा हालौँ भने कहाँबाट पैसा आयो भनेर आफ्नो आफ्नो घरमा मानौ 1 लाख 2 लाख गर्दा गर्दै तिनीहरूले आफ्नो घरमा राखेको थियो।
अब तपाईँहरूको चित्त बुझ्छ भने ठिक छ भन्ने हामीले पनि भने।
घटनाको विस्तृत नाली बेली आज बेलुका 6 बजी।
मेरो पनि संलग्न देखियो त्यसमा। एक वर्ष जति भएको म स्कुलको बैठकमा गएको छैन।
हेड सर त नाइ रहे अहिले यहाँ सर। आपने के हेरी मै हुइजे वो क्या टु कह के कनै हेरी बस।